दर्शक महानुभावहरू, हामी यति बेला अछामको कमल बजारमा छौँ र कमल बजारमा मेरा भतिज हुनुहुन्छ, यति बेला लुगा सिउँदै हुनुहुन्छ। उहाँ धेरै पुरानो अनुभवी मान्छे हो। कुनै समय राजापुरमा पनि बस्नुभयो, कुनै समय चिसापानी बस्नुभयो। उहाँका गार्जेन भनेको तत्कालीन समयमा उहाँको बुवा आदरणीय मेरो दाजु बितिहाल्नुभयो, बज्रे दमाई, त्यसै गरेर मेरो बुवा कल्याणे दमाई, उहाँसँगै रहेर उहाँले सिक्नु भएको थियो, सँगसँगै हुर्किनु भएको थियो। अहिले लुगा त सिलाउनुहुन्छ सुरुवातदेखि नै, लामो समयदेखि उहाँको जीवन नै यसमा व्यथित भइहाल्यो। कमल बजारमा अहिले हुनुहुन्छ। उहाँ पुरानो एकदम सिप कला भएको व्यक्तित्व हुनुहुन्छ। अहिले पनि आफ्नो काममा निरन्तर लागिराख्नु भएको छ। लुगा सिलाउनुहुन्छ। लुगा उहाँले अहिले कोट पनि सिलाउने तयारी पनि छ। बिचैमा एउटा सानो काम आयो, यहाँ कोटको पेस्टिङ गर्ने काम भइरहेको थियो। आइरन पनि तातिरहेको थियो, पुरानो शैलीको यो आगो कोइला हालेर तताउने आइरन। हामीले एकैछिन अगाडि बिजुलीको आइरनमा पनि ट्राई गऱ्यौँ, तर त्यहाँ राम्रो नभएर हामीले यसको पुरानो प्रविधि नै राम्रो छ। तर अब छिटो सरितो अहिले जति प्रविधि आए पनि उहाँले यसरी लुगा तयार गरिराख्नु भएको छ। एकदमै सिपले भरिपूर्ण कला भएका व्यक्ति हुन्, तर भलै व्यवस्थापनको बाटोले अलिक कमी भएको कारणले त्यो उच्च स्तरीय आधुनिक रूपमा सहर बजारको जस्तो नभएको होला। तर उहाँले मजाले चाहिँ काम गरिराख्नु भएको छ, आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ। उहाँका अनुभवहरू पनि थुप्रै छन्। अहिले काम गरिरहनु भएको छ। भलै हामीसँग उहाँले सेयर गर्न काम गर्दै कतिको कुराकानी गर्नुहुन्छ। यो लुगा सिलाउन थाल्नु भएको कति भयो होला हजुरको? सानो कति वर्षको उमेरमा सिलाउन सुरु गर्नुभएको थियो?
मैले 16 वर्षको उमेर नपुग्दा एसएलसी भन्ने परीक्षा दिन पाएको होइन।
हजुर
अब त्यसपछि म आमा बित्नुभयो।
हजुर
आमा बितिसकेपछि म चिसापानी भन्ने बजारमा बसेको हुँ।
हजुर
त्यहाँ अब पारी कर्णाली 50 सालमा उद्घाटन भएको हो कर्णाली चिसापानी पुलको। त्यति बेला हजुरको मेरो उमेर म 15 वर्षको थिएँ।
ए हजुर
पारी त्यहाँ आरक्षका चाहिँ आर्मीहरूको भित्र सिलाउने जो कपडा सिलाउने जो टेलर मास्टर जस्तै म जस्तै भनौँ न अहिलेको लागि, त्यहाँ भागेर चाहिँ के के भएर रहेछ।
हजुर हजुर
अनि उहाँहरूले चाहिँ त्यो काट्याको ल्याउनु भयो। त्यहाँ म चिसापानी बसेँ। अनि त्यसपछि त्यति पर्फेक्ट त म थिएन। बिस्तारै काम गर्दा अनुभव हुँदा हुँदै अहिले अब यसैमा अब हेर्नुहोस्, अब जीविका आफ्नो जसो राम्रो नराम्रो जे भए पनि अब विश्वास चाहिँ अब गरिरहेका छन्।
गरिराख्नु भएको छ। हजुर
अब सन्तुष्टि पनि यसैमा छौँ। अब असन्तुष्टि छौँ भनेर त अब पुग्नेवाला केही छैन। एकदमै सन्तुष्टि छौँ आफ्नो पेसामा।
हजुर। तपाईँले अघि जोड्नुभयो है, हजुरको आमा बित्नु भएको समय संयोगले 51 सालमा म चाहिँ ठ्याक्क त्यति बेला नै जन्मेको थिएँ अरे कि।
अब हजुर
एउटा संयोग चाहिँ हजुरको मम्मी बित्नु र मेरो चाहिँ जन्मिनु एकै दिन परेको थियो भनेर मलाई सम्झाउनुहुन्थ्यो मेरो आमाले।
एकदम एकदम।
त्यो भनेपछि त्यो दुःखद कुरा रह्यो। त्यसपछि हजुरले तत्कालीन अब पढाइ जो औपचारिक स्कुलको पढाइलाई चाहिँ अलि निरन्तरता दिन सकेन, आफ्नो सिप कुरालाई कन्टिन्यू गरौँ भन्ने भयो।
त्यही अब जसै हाम्रा अग्रज थिए, बाजे थिए, कल्याण दमाई,
हजुर
बाबा चाहिँ बजेर दमाई होइन।
हो,
अनि उहाँहरूसँगै अब त्यहाँ उहाँहरूकै हिसाब के अरे उहाँहरूकै प्रेरणा माया उहाँहरूकै उसमा मैले अब यसैमा लागेँ।
उहाँहरूसँगै प्रेरणाले हो।
अहिले अब जे जस्तो छ।
त्यसपछिको दोस्रो पुस्ता त हजुर मात्रै हुनुहुन्छ। एकजना दाजु हुनुहुन्थ्यो बिरबल, उहाँ चाहिँ अहिले इन्डिया हुनुहुन्छ। तपाईँ हामी उहाँ पछि उहाँले तपाईँहरूले अलिक बढी खटेर सिक्नु भएको गर्नुभएको हो काम। त्यसपछिका केटाकेटीहरू यसमा अलिक सक्रिय भएको छैनन्। यो हुनुको पनि थुप्रै कारण होला नि आफ्नो ठाउँमा होइन। अब अहिले पढाइ हजुर जस्तै जस्तै के भन्दै हुनुहुन्थ्यो अब?
अब हामीबाट अब म के भन्छु भने पत्रकारले सोधिसकेपछि हजुर, अब हामीबाट बिस्तारै बिस्तारै अब यो लोप हुने भन्नुहोस्।
हो हजुर
हामी दलित भन्छौँ होइन, हामी दलित हौँ। अब दमाईलाई दलित के अरे कामबारीलाई दमाईलाई दलित भन्छन्। अब हामीबाट दलितबाट बिस्तारै यो पेसा लोप भइसक्यो। अब गैर दलितको घरबाट मान्छे भोलि अब यो हाम्रो सिप जो छ खोसियो, उनीहरू नै गर्नेछन्।
मान्छेहरू सब खुसी हो पेसा
यसबाट उनले फाइदा पनि लिइरहेका छन्। अब हामी बिस्तारै बिस्तारै यो हामी वञ्चित भइरहेका छौँ। जस्तै अहिले एउटा उदाहरणलाई एउटा कुरा भनौँ,
हो।
दाउरा सुरुवाल चौबन्दी चोलो यहाँ कोही सिउने हुन्, कसैले आउँछ त्यो सिउनु? कसैले आउँदैन।
जो तपाईँहरू पहिले यसरी एउटा औँलाको भित्ताले नापेर होइन, एक समय त्यसरी काटेर हातैले पनि सिलाउने हो नि त, कुनै बेला मेसिन नभएको बेला पनि त्यसरी गरेको हो नि तपाईँको पुर्खाले।
हजुर पहिले त्यो त पहिला जस्तै मानौँ उदाहरणको लागि मेरा बड्डा बाजे भनौँ, तम्रा बाजेको पालाको, तम्रा बाजे मेरा बड्डा बाजे अनुसार होइन, त्यति बेलाको हो।
हजुर हो
अब
हो
अहिलेको यो कस्तो छ भने
हजुर
अब जानेको मतलब जस्तै मानौँ इक्जाम्पल, पढे लेखेको जस्तै तपाईँको राम्रो पढे लेखेको विद्यार्थी होस् अथवा टिचर होस् होइन, हामी टेलर मास्टर हौँ, उसको हस्ताक्षर राम्रो असलै पढे लेखेको मास्टर टिचरको चाहिँ कस्तो हस्ताक्षर हुन्छ, त्यस्तै हामी टेलरको कपडा सिउनेको त्यस्तो हुन्छ।
हो।
हेर्नुहोस्, अब सरर लेखिदियो, सरर लेखिदियो, अब त खै के लेख्यो थाहै हुन्न, उसले अनौपचारिकता औपचारिक निभाउँछ अरे। अब हाम्रो त पहिलेपट्टि यो हेर्नुहोस्, अब यही हो, हामी यसमा अब आबद्ध पनि भयौँ, यसमा अब लगनशील पनि भयौँ। अब अहिले अब ठिकै छ, यसमा अब आफ्नो चाहिँ गुजारा भइरहेको छ, त्यस्तो केही।
समय परिवेश अनुसार अब परिवर्तनका कुराहरू पनि रहे भए, तर हिजोको दिनमा तपाईँको यो समुदाय भनेको एकदम सिपकलाले भरिएको समुदाय, रगत रगतमा तपाईँको जिन जिनमा पनि इन्जिनियरिङ छ, ठुला ठुला ती अहिले इन्जिनियर डाक्टर जो जे भए पनि हिजोको दिनमा त समाजलाई चलाउँदै यो समयसम्म आउनमा जसरी यहाँहरूको योगदान छ नि त, मान्छेलाई लुगा बनाएर शरीर ढाक्नमा महत्त्वपूर्ण योगदान छ होइन? त्यस्तै गरेर
अब त्यसमा सर पत्रकार सरले मलाई अब त्यति अब सोधिहाल्नु हो। अब बेलीको दिन कस्तो थियो भन्नुहुन्छ भने, जस्तै अब हामीले हाम्रा बाजे बजैले गाउँमा चाहिँ त्यो थडी टाम्ने थडी हो हेर्नुहोस्।
हजुर
अब त्यो थडी टाम्ने अनि खलो ल्याउने, अब गाउँमा चाहिँ अब त्यस्तो त्यस्तो थियो।
त्यो थियो।
अब बिस्तारै बिस्तारै परिवर्तन भयो। अब अहिले पनि त्यो हाम्रो जस्तै त्यो अझ पनि परम्परा छ। परम्परा कस्तो छ भन्नुहुन्छ भने अहिले जस्तै मेरी आमा हुनुहुन्छ, तपाईँ भाउजू हुन्, मेरी आमा पनि तपाईँ भाउजू हुन् होइन, तपाईँ पनि आमा समानकै हुन् भने अब बेलीको दिन र अहिलेको दिनमा धेरै परिवर्तन छ।
हो सरब समान हजुर हो
मेरी आमाले गाउँमा गयो एउटा थडी दुईवटा तिनवटा कति बनाउँछ एक दिनमा, भनौँ उदाहरण इक्जाम्पल, अब दुईवटा थडी बनाए बापत अर्थात् जे जे हो कति बनाइसकेन उनले भने त्यो अब त्यो गाउँमा पनि त्यो पारिश्रमिक जो छ अहिले चाहिँ मिलिरहेको छ, त्यस्तो केही छैन।
हो हजुर। स्वरूप फेरि होला, हिजोको दिनमा वस्तु विनिमय गर्दा थियो, चामलै दिए पनि खाद्यान्न दिए पनि त्यो आवश्यक वस्तु थियो नि त। अहिले
मानौँ न म तपाईँलाई एउटा भन्नु भने जस्तै म दानबहादुर दमाई, म अहिले मलाई जस्तै मेरो घरमा तरकारी छैन,
हो हजुर कुराकानी भइरहेछ हाम्रो, थोरोमा हामी सक्छौँ, हजुरको काम पनि भइरहेछ।
पनि भइसक्यो। अनि अहिले जस्तै मलाई मेरो घरमा खाने तरकारी छैन, त्यो आलु लगाएको थिएँ, प्याज के अरे प्याज त हाम्रा फागुनपछि अङ्कल, हाम्रो त तपाईँको सर प्लिज, सरी जिब्रामा एउटा अङ्कलहरू सर प्लिज है।
जस्तो यो हाम्रो हजुर हो ठिक छ हजुर
प्याज भनेको हाम्रो चाहिँ हाम्रो वैशाख हाम्रो जेठो हुन्छ, लसुन पनि हाम्रो त्यो जेठै चिसो हुन्छ नि हाम्रो यहाँ भने अहिले पनि आमालाई मैले जस्तै मैले एउटा चोलो सिलाएँ, चोलो ब्लाउज भन्ने शब्द र चोलो भन्ने शब्द आफै तपाईँ बुझ्नुहोस् होइन, दौरा सुरुवाल लगायत कोट प्यान्ट जे जे छ, अब त्यो अब मैले आवश्यक के छ त्यो मैले आमालाई आमा हात दिएपछि गाउँ गएपछि अब एक चोलो सिलाए मैले 500 त दिन्न आउन, मेरी आमा त्यहाँ गएपछि मलाई तरकारी सरकारी सबै कुराहरू त्योभन्दा मतलब त्यो 500 बराबरको आउँछ।
हजुर हो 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 गाउँबाट सबै कुरा ल्याएर आउनुहुन्छ हो भन्दा बढी नै आउँछ। यसरी चलेको छ समाज। यो एकदमै पुरानो कुरा भयो, ऐतिहासिक। जस्तो अब अहिले अन्य अन्य पुस्ता अघि भन्नु भने त अन्य समुदायले गरेर आछन्, एक विषयका होलान् कि तपाईँ भनेको त नुनदेखि सुनसम्म भने जस्तै तपाईँ यो सानो हेर्नु, यो चाप्की लाउने काँडोदेखि लिएर यहाँ कोट पनि तयार सबै कुराहरू होइन। यो अब यो पर्सनल्ली आज संयोगले मेरो यो तत्काल आवश्यक पर्ने भएर म आफ्नै यो कोट तयार गरिदिने भनेर भतिजलाई रिक्वेस्ट गरेर उहाँले चाहिँ गर्दै हुनुहुन्छ भने तपाईँले जुनसुकै लुगा पनि गर्नुहुन्छ, किनभने जुनसुकै लुगा पनि तपाईँको यहाँ गर्छन्। अहिलेको विषयहरू कोही सानसानो एक दुईवटा काम सिकेर 3-4 महिनाको ट्रेनिङले गर्छन् बजारमा, तर उनीहरूले जीविकोपार्जन त गरे होलान्। लुगा मान्छेलाई कस्टमरलाई राम्रो नराम्रो त्यो कुरा हुँदैन, उनीहरूलाई छिटो चाहिन्छ।
म
अब यहाँ चाहिँ तपाईँहरूको त एकदमै पहिलेदेखि गुणस्तरीय बलियो होइन, त्यो तपाईँहरूको एउटा नाम त चलेको नि त।
अब मेरो अब यो पेसा मैले तपाईँलाई भनिहालेँ नि त हजुर, 2056 के अरे 52 साल, 52 सालमा म भन्दाखेरि अब म दानबहादुर दमाई
हो हजुर
कटासे शान्ति होटल भने पुरी कटायतको त्यो होटल हो, उहाँको चाहिँ कपडा पसल पनि थियो हेर्नुहोस्। अनि त्यहाँसँगै हाम्रा बाजे कल्याण दामाई पनि हुनुहुन्थ्यो, अनि मेरा बाबा चाहिँ
हजुर, हो नि,
बजिर दामाई पनि हुनुहुन्थ्यो।
सम्झिनु होला पुराना दिन होइन, अलि भावुक पनि हुनुभएको छ, किनभने विगत एकदमै त्यो सम्झना ल्याउनु भयो। अब अहिले आएर जे परिस्थिति भयो भने इतिहास त त्यही हो नि त हाम्रो, त्यहाँबाट चाहिँ हुँदै हुँदै अहिले अब
हजुर। अनि मलाई त्यति बेला पंसो प्यान्ट भन्ने
हजुर,
मोहरी चाहिँ 12 इन्ची 13 इन्ची राख्ने, अनि त्यस्तो अब त्यो डिजाइन थियो हेर्नुहोस्, त्यो मोडल भनौँ कि डिजाइन भनौँ, त्यसमा अब तपाईँले नि बुझ्ने कुरा हो।
हो,
अनि उहाँले चाहिँ अब दाउरा सुरुवाल सिलाउने, म अब यङ उमेरको बच्चा उमेरको थिएँ।
हजुर,
अनि उहाँहरूले मलाई, उहाँको नि then हो यो अहिलेसम्म जानवरले यो अहिले धेरै साउ सेट नभए पनि तर चाहिँ अब जीविका राम्रो छ, सबै छ।
हो, हो, जीविकोपार्जन चलिरहेछ। ल, हामीले आज यसो आफ्नो इतिहास सम्झ्यौँ, केही कुराकानी गऱ्यौँ। यी कुराहरू आफ्नै गन्थन मन्थन पनि हुन् र इतिहास पनि हो। हाम्रो पुर्खाहरूले, हाम्रो पछाडिका पिँढीहरूले जो छ नि बाबु नानीहरूका लागि चाहिँ।
अब त्यो पछाडि यस्तो हुन्छ सर हेर्नुहोस्, अब बाजे कल्याण दमाई भनेका मेरा साइला बा लाला दमाई साताका हुन्, बा बजिर दमाई भनेका नामपान पाइन्छ काँसी पाइयो, अब त्यो हजुरले त मिलाउनु होला।
एकदम एकदम हो,
जमानामा राजाबाट बच्चा अरे हजुरको 90 रुपियाँ कोट सिलाइहाल्ने, 90 रुपियाँ अरे, 90 रुपियाँ।
हजुर, हजुर,
एकजना जुम्लीले दाउरा सुरुवाल, बाजेको उमेर त मेरा बुवाभन्दा त अलिक धेरै कम हो नि त हुनु, साइला साताका हुनु।
खान्छौँ खान्छौँ, हो,
पछि अब त्यो जुम्लीले चाहिँ त्यो मुसुन्डाले दियो अरे माथिको यो गड्डा इन्जिन भन्छ नि त, लिइसकेपछि पछि बाबा जानुभयो त्यहाँ, अनि मसिन ल्याएन, अनि तपाईँको त्यो कपडा ल्यायो बनाएर त्यो दाउरा सुरुवाल थियो नि, दाउरा सुरुवाल अनि बनाएर सरक्कै लिएर बुझाएँ।
हजुर,
बुझाइसकेपछि मसिन पनि ल्याएन। पछि त जुम्लीले हेर्नुहोस् आएर त्यति बेलाको 90 रुपियाँ कोट सिलाइ ल्यान्थ्यो अरे, 60 रुपियाँ तपाईँको दाउरा सुरुवाल सिलाएको। पछि यो दाउरा सुरुवाल बिग्रिएको थियो नि त, त्यहाँ बुझाइदिएँ। बुझाइसकेपछि जुम्ला बनाएर 60 रुपियाँको 100 रुपियाँ राख्यो, अनि मसिन ल्याएर बुझायो, 40 सजाय राख्यो।
हजुर,
राजाको कुरा रहेछ त्यो।
त्यो समय
अब